नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हाम्रो हातमा एउटा एकदमै मन छुने कथा छ। छोटो कथा छ तर एकदमै सबैले सुन्नुपर्ने कथा छ अनि यसले दिने सन्देश भाव पनि एकदमै मिठो छ। यो कथामा प्रेम र प्रेमको सुन्दरतालाई कस्तो मिठो तरिकाले बिम्बात्मक रूपमा प्रस्तुत गरिएको छ। कथा लेख्नु भएको हो कमल सुवेदीले। उहाँको चाहिँ एउटा उपन्यास पनि छिट्टै बजारमा आउँदैछ। कमलजीलाई हामी बधाई भन्छौँ र तपाईँको उपन्यास प्रेमपुञ्जको लागि चाहिँ हार्दिक शुभकामना पनि भन्दछौँ। पुरै कथा सुन्नुहोला र कथा सुनिसके पछाडि तपाईँको जीवनको त्यो रेड रोज को हुनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। भिडियो लाइक गर्न नबिर्सनुहोला र सेयर गर्नुहोला आफ्नो प्रिय मान्छेसँग यो कथालाई पनि। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउनुहोला ताकि जब जब हामी तपाईँका कथा, भोगाई, भिडियो, नयाँ उपन्यास लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्नुहुनेछ। आजलाई चाहिँ सुरु गरौँ एउटा एकदमै मन छुने प्रेम कथा रेड रोज। जेठ महिना, आज मेरो जन्मदिन। शनिबार जागिरमा छुट्टी भएकोले 3 बजेतिर म र साथी आकाश नदीपुरको प्राकृतिक उद्यानमा बसेर गफ गरिरहेका थियौँ। पारिपट्टि मणिपाल टिचिङ हस्पिटलको ठूलो रातो बिल्डिङ, तलपट्टि सेती नदी सुसाइरहेको, छेउको घाटमा केही मलामीहरू र एउटा मृत मान्छे जलिरहेको। जन्म र मृत्यु एकै सिक्काका दुई पाटा रहेछन्, म साथीलाई भनिरहेछु। ऊ भन्दैछ, खास मान्छे जन्मेपछि मर्न नपर्ने भए। उसको कुरालाई बीचमै काट्दै म भन्छु, जन्म दुःख हो, मृत्यु परम सुख हो। ऊ भन्छ, यो सबै भन्ने कुरा नहुन्, जसलाई पर्छ उसलाई मृत्यु जति पीडादायक यो दुनियाँमा केही छैन। आकाश र म मार्केटिङमा भेटिएका हौँ। म ब्राउन पास्ताको अर्डर टिप्ने काम गर्छु, ऊ डेरी मिल्कको अर्डर टिप्छ। हामी बस्ने कोठा पनि नजिक नजिक भएकोले कहिलेकाहीँ साँझ पख यही बगैँचामा भेट हुन्छ, गफगाफ हुन्छ। हामी यसरी नै गफ गर्दै थियौँ। यति बेलै कन्या क्याम्पसमा पढ्ने रोशनी र उसका दुई नौला साथी आइपुगे। उसले उमङ्गित हुँदै भने, Happy birthday to you Anupam. ओहो, सरप्राइज! हामी गेटवे ट्युसन सेन्टरमा कक्षा 12 को ट्युसन पढ्ने बेला भेटिएका थियौँ। हामी एकअर्कालाई चिन्थ्यौँ, फेसबुकमा साथी पनि थियौँ, तर न त भेटमा न त नेटमा बोलचाल कहिले भएन। आज मेरो जन्मदिनमा उसैले शुभकामना सहित बोलीको सुरुवात गरी। शुभ कार्यको लागि विशेष दिन या तिथिमिति नै कुरे जस्तो, या त संयोग जुरे जस्तो। मैले खुसीले गदगदिँदै उसलाई thank you रोशनी भने लगत्तै सोधिहालेँ, के छ खबर, आजभोलि के गर्दैछौ? उसले भने, कोरियन भाषा पढ्दैछु। हो र? म उत्साहित भएँ किनकि म पनि जागिर गर्दै कोरियन भाषा पढ्दैछु। उसलाई सोधिहालेँ, कहाँ पढ्छौ? कनेक्टिङ वर्ल्ड एजुकेसन महेन्द्रपुलमा। हे, म झनै उत्साहित भएँ। मैले ढिला नगरी आफू पनि त्यहीँ बिहानको 6 बजेदेखि 7 बजेको क्लास पढ्ने कुरा बताएँ। उसले भने बिहानको सबै क्लास प्याक भइसकेको हुनाले बेलुकीको 5 बजेदेखि 6 बजेको क्लास पढ्दै रहेछ। बेस्ट अफ लक। हामी दुवैले एकअर्कालाई शुभकामना व्यक्त गर्यौं। उनीहरू अर्को कुर्सीमा गएर बसे। म उसलाई छड्के नजरले हेर्न थालेँ। 12 कक्षाको ट्युसन पढ्दा ताका भन्दा यति बेला ऊ झनै सुन्दरी देखिएकी, जवानीको लाली चढेको, यौवनमा बत्ती बलेको अनि शरीरले फुलबुट्टा भरेको। हाइट मिडियम साइज, कपाल सिल्की र लामा छन्, नाकमा फुली र कानमा टप लगाएकी छे। उसको मुस्कान हेर्दा गुलाफ मुस्कुराए झैँ लाग्छ। धरतीमा अनेक फुलहरू फुलेका छन्, तर ऊ अरूभन्दा अलि भिन्न छे, अरूभन्दा बढी प्रेमिल छे। आज केही समयपछि भेट भयो उसँग। यत्रो समय ट्युसन पढ्दा बोल्न नसकेका हामी आज केही बात गर्यौं। यो संयोग रूपी भेट एक सुन्दर उपहार बनेर आयो। आकाशले मलाई खुसुक्क सोध्यो, केटी त राम्री छे यार, को हो? साथी हो यार, मैले उसको आँखाको भाव पढ्दै भने, तर तिमीले नजर नलगाएकै राम्रो। किन? उसले सोध्यो। म्यारिड हो र? होइन, मैले यति मात्रै भने। बोयफ्रेन्ड छ त्यसको? उसले झनै चासो राख्न थाल्यो। मैले उसलाई तर्काउनलाई भने, ऊ लभको चक्करमा फस्ने केटी होइन। फसाउने होइन, फकाउने अनि आफ्नो बनाउने। उसलाई लभ एट फर्स्ट साइट भएछ कि क्या हो, हिम्मत कस्यो। मेरो मनमा अमिलो पस्यो। खासमा उसलाई मन त म पराउँछु ट्युसन पढ्दादेखि नै। ऊ केटी पट्याउन माहिर छ, कतै आफ्नै साथीले ओभरटेक गर्ने त होइन। उसलाई रोक्नुपर्छ भन्ने ठानेर मैले गफ लगाइदिएँ। म उसको दिलको तगारोसम्म मे I come in भन्दै गएको छु। अनि रिप्लाई के आयो त? उसले जान्न खोज्यो। तगारोमै अड्काइराखेकी छ यार, मैले फेरि ढाँटेँ। छिनोफानो गरिहाल्नुपर्छ ब्रो, उसले भन्यो। Best of luck. बेलुकी फेसबुकमा उसको आइडी रोशनी पौडेल सर्च गरेँ र मेसेज पठाएँ। ट्युसन पढ्दा दिनहुँ भेट हुनु, दुवैजना एक झलक मुस्कुराउनु तर नबोली ओझेल पर्नु, हाम्रो यो सम्बन्ध कस्तो किसिमको होला ठानेको थिएँ। शुभ कार्य भनौँ या के भनौँ, यो संयोग आज जुरेको रहेछ। उसले केही बेरपछि मेसेज पठाई, तिमीले कहिले बोल्ने हिम्मत गरेनौ? मैले भने, सुरुवात तिमी आफैबाट गरेकी भए पनि हुन्थ्यो नि। उसले भने, केटा मान्छे भनेको हिम्मतिलो हुनुपर्छ, लजालु त लजावती झार पनि हुन्छ। माया र लाज मित्र हुन्। मनभित्र मायाको बिउ रोपिएपछि अनुहारमा लाजको चित्र कोरिन्छ। डराई डराई के को लडाइँ भने झैँ यति भन्न मैले ठुलै हिम्मत निकालेँ। उसले मुखमा हात राखेर केही सोचिरहेको फेसबुकै इमोजी पठाई। मैले भने जे पर्ला पर्ला भनेर रातो पानको पातको इमोजी पठाएँ। के हो यो? पक्कै उसले थप व्याख्या खोजी। लभ, मैले भने, चिन्दैनौ र? अनि मलाई नै किन त? मनले पठाउन चाहेको मान्छे तिमी नै भएपछि? अब उसले के भन्ले? म दोधारमा परेँ। उसले मेसेज टाइपिङ गर्दै काट्दै फेरि टाइपिङ गर्दै काट्दै गरेको देखियो। म छटपटिन थालेँ। उसले निकै बेरपछि भने, सरी अनुपम। अघि सुरुमा मेरो मन बेलुन झैँ फुलेको थियो, बीचमा लडबडियो, अहिले प्वाल पर्यो र फुट्यो। म कति कमसल रहेछु, एउटा समस्यामा पनि हल खोज्न सकिनँ र मन सानो बनाएर अफलाइन भइदिएँ। पर्वतको धाइरिङ गाउँबाट एसईई परीक्षा दिइसकेपछि पढ्न भनेर पोखरा आएकोमा राष्ट्रिय मावि बगर टुँडीखेलमा 12 कक्षासम्म पढेपछि जागिर गर्दै कोरियन भाषा पढ्न थालेको हो। बाबा आमाको जेठो छोरो, म मुनि दुईटी बहिनी र एउटा भाइ छन्। उमेरले सानै भए पनि ममा घरको अघोषित जिम्मेवारी छ। बेलैमा सङ्घर्ष गर्नु छ, छिट्टै सफलताको एक बिन्दुमा टेक्नु छ। इच्छा र चाहना जे जता भए पनि पहिला कोरिया जानु छ, पैसा कमाउनु छ, आर्थिक अभाव टार्नु छ। दिमागलाई फ्रेस बनाउनलाई एकछिन कोठा बाहिरको शीतल हावा खाएँ अनि पढ्न थालेँ। मोबाइलमा रातिको 11 बजेको अलार्म राखेको छु। जब त्यो बज्छ अनि बल्ल सुत्छु। मान्छेलाई अलार्मले उठाउँछ तर मलाई सुताउँछ। बिहान पनि सबेरै उठेर 1-2 घन्टा पढ्छु अनि क्लास पढ्न जान्छु। क्लास सकिएपछि कोठामा आएर हतार हतार खाना पकाएर खाएर काममा जान्छु। यो मेरो वर्तमानको बाध्यता र उज्जवल भविष्यको आशाको दैनिकी। भोलिपल्ट मार्केटिङमा दिनभरि उही रोशनीको याद आयो। खासमा उसको याद भन्दा पनि उसले मलाई किन सरी भनी भन्ने प्रश्नले खुल्दुली बनाइरह्यो, मनलाई उथुल पुथुल बनाइरह्यो। यही दिन फेरि मार्केटिङको रुट पनि लामो परेको। चर्को घाममा छाता ओढेर पसिनै पसिना भएर अर्डर टिप्न जाँदा पनि सोचे जस्तो अर्डर नआएको। के कस्तो दुर्भाग्य, मनै चसक्क हुने कस्तो नराम्रो संयोग। 3 दिनपछि मैले एका बिहानै 5 बजे नै उसलाई अनलाइनमा देखेर मेसेज पठाएँ। आनङ्गासियो, अर्थात् गुड मर्निङ भन्दै। उसले पनि रिप्लाई दिइहाली, आनङ्गासियो। लगत्तै अर्को मेसेज पनि पठाई, 3 दिनसम्म कता हरायौ? मैले भने, म आफैभित्र। आफैभित्र पनि कसरी हराइन्छ र? उसले सोधी। खोज्ने मान्छे कोही नभएपछि मान्छे आफैभित्र त हराउँछ नि, मैले जवाफ दिएँ। कोही त होला जसले तिमीलाई खोजोस्, उसको मेसेज। तर मैले जसलाई खोजेको थिएँ उसले मलाई रोज्न चाहेन। मैले मेसेज पठाएँ। खोज्नु र रोज्नु बीचको तालमेल नमिलेको हो कि? उसले प्रश्न गरी। वाद्यवादनको सामग्री हो र तालमेल मिल्न या नमिल्नलाई? मैले प्रतिप्रश्न गरेँ। प्रेम पनि एक लय हो जसको लागि तालमेल मिल्नुपर्छ, नत्र कसको जय कसको पराजय, उसको जवाफ आयो। त्यसो भए हामी दुवै हार्यौँ त? मैले फेरि प्रश्न गरेँ। खै के भयो कुन्नी, तर जितको आभास भएन, उसले जवाफ दिए। यति भन्दै ऊ अफलाइन भई। ममा भने आशाको एउटा बिउ अङ्कुरायो। अब फुलाउन र फलाउन गोडमेल गर्नु छ, मल हाल्नु छ, पानी हाल्नु छ, हेरचाह गर्नु छ। उसलाई प्रभाव पार्नकै लागि मैले उसको फेसबुकका सबै पोस्टहरूमा लाइक र कमेन्ट गर्न थालेँ। एक हप्तापछि मैले उसलाई नदीपुरको उही बगैँचाको संयोगरूपी भेटमा सोधेँ, हाङ्गुक अर्थात् कोरियन भाषामा कस्तो लागिरहेको छ? ठिकै हो, उसले भने, पार्टिकल बुझ्न अलि गाह्रो छ। सुमन सरले बेलुकी 6 देखि 7 बजे बुस्टिङ क्लास राख्ने भन्नुभएको छ, जाने हो र? तिमी जाने हो र? उल्टै उसैले प्रतिप्रश्न गरी। म बाटो भन्न खोजेँ, तिमी जाने भए जानु पर्ला। म गए मात्र जाने रे, ममा के छ त्यस्तो? ऊ पनि के कम्ती कि छेर? तिमीसँग के छ थाहा छैन, मसँग एउटा रहर छ, तिमीसँग बसेर पढ्ने। केही बेर सोचेर उसले भने, मान्छेका रहर त अनेक हुन्छन्, न त सोझी न त टेढी, तर हाँसी हाँसी कुरा घुमाई घुमाई गर्न खुबै जाने कि। उसले मलाई फेरि अप्ठ्यारोमा पारी। मलाई के भनौँ भनौँ भयो। केही बेरपछि भने, तर मेरो रहर एउटै हो, तिमीसँगै एउटै क्लासमा बसेर पढ्ने। होइन, खास चाहना कोरियन पढ्ने हो कि मसँग बस्ने? अर्काको देश जानलाई अर्काको भाषा घुँडा दसेर पढ्नु बाध्यता हो, तर यो बाध्यतालाई एक अवसरको रूपमा परिणत गरेर तिमीसँगै बसेर पढ्नु रहर हो। मैले आँप पनि झर्ने झटारो पनि नअड्किने हिसाबले बुद्धि लगाएर भनेपछि प्यार प्यार बोलिरहेकी ऊ मौन बन्न पुगी। केही बेर घोरिएर सोच्न बाध्य भई र भने, ओके। उसँग एउटै क्लासमा पढ्न पाए पनि हुने थियो भन्ने पहिलेदेखि लागिरहेथ्यो। अब यो बुस्टिङ क्लासमा भए पनि सँगै हुने भयौँ। यो मन फुरफुर भयो पुतली झैँ, अनि खुसीले एउटा रङ्गीन उडान भर्यो। हामी एउटै सिटमा बसेर पढ्न थाल्यौँ। यो कक्षा अलि बढी खचाखच हुने भएकोले अलि अगाडि नै गएर सिट रोज्नुपर्ने हुन्थ्यो, नत्र आफूलाई एउटै सिटमा बस्न नपाइएला भन्ने डर। यो बुस्टिङ क्लासले हाम्रो पढाइको स्तरलाई उकास्दै लग्यो। हामी दुवैले पढाइमा मेहनत थप्दै गयौँ। पछि पछि त पढाइकै बारेमा छलफल र गृहकार्य गर्न समय मिले म उसको कोठामा जान थालेँ। म उसको कोठामा जान नभ्याएको समयमा ऊ मेरै कोठामा आउन थाले। यसपछि न हो मैले कोठा चिटिक्क बनाउन थालेको, नत्र अक्सर केटाहरूको कोठा यस्तै हो, अस्तव्यस्त छरपष्ट। म पढ्ने निशान्त सरसँग, ऊ पढ्ने सुमन सरसँग। दुवैको पढाउने फरक शैलीलाई हामीले फ्युजन गराएर पढ्न थाल्यौँ। यसो गर्दा हामी दुवैलाई झनै फाइदा भयो। प्रत्येक शनिबार हुने टेस्टहरूमा सहभागी हुन थाल्यौँ। सधैँ टेस्टहरूमा उसले धेरै उत्तर मिलाए पनि मलाई सहयोग गरिरहे। उसको घर म्याग्दी जिल्लाको बिममा रहेछ। बाआमाका दुई छोरीमध्ये ऊ कान्छी रहेछ। दिदी चाहिँको बिहे भइसकेको रहेछ। बाबा विदेश अनि आमा घरमै हुनुहुँदो रहेछ। हामीले कुराकानी अब कोरियन भाषा र घर परिवारको बारेमा मात्रै गरेनौँ, मनको पनि गर्न थाल्यौँ। आवाज निकालेर किताब मात्र पढेनौँ, मौन रूपमै भए पनि एकअर्काको मनको भाव पनि पढ्न थाल्यौँ। कापीको पानामा देखिने गरेर सरले दिनुभएको गृहकार्य मात्र लेखेनौँ, नदेखिने गरेर मनको सागरबाट उब्जिएको प्रेमको भाव पनि लेख्न थाल्यौँ। तर विडम्बना, यस विषयमा कहिल्यै स्पष्ट खुल्न सकेनौँ, खुल्ला आकाश हुन सकेनौँ। खै कुन्नी कस्तो किसिमको डरको बादलले मस्तिष्कलाई घेरिरह्यो। एक शनिबार टेस्ट परीक्षा दिएर घर फर्काउँदै गर्दा पालिखे चोक आएपछि मैले उसलाई भने, आज बेलुकीतिर घुम्न जाऊँ न। कता जाने? उसले सोधी। तिम्रो इच्छा, मैले जवाफ दिएँ। घुम्न जाने इच्छा त तिम्रो हो नि, तिमी आफै भन, उसले भने। ओके, त्यसो भए लेक साइड जाऊँ। उसले पनि सहमति जनाई। बेलुकी 4 बजेतिर म उपल्लो गल्लीबाट र ऊ तल्लो गल्लीबाट निस्किएर कन्या क्याम्पसको अगाडि भेट भयौँ। निलो पाइन्ट र रातो टिसर्टमा सजिएकी ऊ निकै सुन्दरी देखिएकी थिए। मलाई उसलाई जिस्काउन मन लाग्यो। क्या राम्री देखिएकी, रातो गुलाब जस्तै, उसले भने। जिस्काउनुको पनि सीमा हुन्छ नि, मैले भने। सुन्दरताले सीमा नागेपछि के गर्नु त? उसले भने। हरेक चिजको सीमा हुन्छ, मैले भने। प्रेमको पनि? ऊ मौन भई। यत्तिकैमा माइक्रोबस आइपुग्यो। हामीले बस चढ्यौँ। बस प्यासेन्जरले भरिभराउ थियो। पछाडि एउटा मात्र सिट खाली रहेछ। उसलाई बस्न भने। म उसको छेउमा उभिएँ, उसैको बडीगार्ड झैँ। हामी गाईघाट झरेपछि फुटपाथको बाटो हिँड्दै हिँड्दै एउटा कालिस्टे मोनको बोटमुनि गएर बस्यौँ। यत्तिकैमा चटपटे बेच्ने आन्टी आइपुग्नुभयो। हामीले चटपट खाँदै क्यामेराम्यानबाट फोटो पनि खिच्न भ्यायौँ। मैले रोशनीतिर फर्किएर आँखामा आँखा जुदाई भने, रोशनी, मलाई एउटा कुरा भन्न मन लागेको छ। उसले मेरो भावलाई पढ्दै नपढी भने, एउटा मात्र किन, जति पनि भन्न सक्छौ। त्यस्तो होइन, कुरा एउटै हो। म नर्भस भएँ। यति भनेपछि पक्कै मैले प्रेम प्रस्ताव राख्न खोजेको हो भन्ने भान भएछ क्यार। उसको अनुहारमा अर्कै भाव पैदा भयो। मैले यति बेलै हिम्मत निकालेँ। रोशनी, हामी फेवातालको छेउमा छौँ। तालबाराही मन्दिरलाई साक्षी राखेर भन्छु, I love you. अघि उसको अनुहारमा जुन भाव पैदा भएको थियो त्यो अझै फैलियो। बादलले पुरै आकाश ढाके जस्तै। तर उसको अनुहारको बादल न त कालो थियो न त सेतो, न त गरौँ थियो न त हल्का, अनौठो किसिमको। अनि I love you भन्नु अगाडि मेरो धड्कन जति बढेको थियो अहिले ठ्याक्कै दोब्बर भयो। डाक्टरको भाषामा भन्ने हो भने त भर्ना नै गर्नुपर्ने बिरामी जस्तै। निकै बेरपछि उसले भने, यस्तो कुरा त मेसेन्जरमा भनेको भए पनि हुन्थ्यो नि। मैले भने, मेसेन्जरमा केवल शब्द आउँछन्, भाव आउँदैनन्। स्टिकर नै भए पनि कमसेकम गुलाफ त आउँदो हो। मैले गुलाफ नदिई प्रेम प्रस्ताव राखेकोमा उसलाई दुखेसो रहेछ। मैले यही बुझेँ अनि कुरा मिलाउनलाई यसो भने, रोशनी, तिमी आफैमा एउटा सुन्दर गुलाफ हौ। कुरा न हो, जता लगे पनि गइहाल्छ, उसले भने। मैले भने, जता मोडे पनि मोडिने कुरा व्यर्थका हुन्छन्। तिमीले यो बुझ्नु कि मेरो कुराले अर्थ राख्छन्। तिमीसँग बोल्न त को सक्छ र? रोशनी, रिप्लाई कहिले दिन्छौ? प्रश्न के थियो र? उसले यति सजिलै मेरो प्रेम प्रस्तावलाई स्वीकार नगर्ने देखेँ। मैले भेउ पाएको छु कि धेरथोर ऊ पनि मलाई माया गर्छे, तर किन मेरो प्रस्तावलाई स्वीकार गर्दिन? ऊ मान्छे बाठे छे, पक्कै मेरो प्रेमको मूल्याङ्कन गरिरहेकी हुँदी हो। मैले छोड्नु हुँदैन, हारेस खानु हुँदैन, उसलाई पछ्याइरहनुपर्छ, अर्थात् प्रेमलाई पछ्याइरहनुपर्छ। मैले बिन्ती गरेँ, यो दोधारको तगारोमा मलाई लामो समयसम्म नउभ्याउ ल। उसले भने, जिन्दगीको यति महत्त्वपूर्ण निर्णय लिन केही समय त पक्कै लाग्ला। मैले चाहेर या नचाहेर पनि उसलाई केही समय दिनु पर्यो। बेलुका रिप्लाई आउला भन्छु, आउँदैन। भोलिपल्ट रिप्लाई आउला भन्छु, आउँदैन। कसैलाई प्रेम प्रस्ताव राखेर कुर्नु जति छटपटी केहीमा नहुँदो रहेछ। म आधा रेटिएको बलिको बोको झैँ भएँ। ठ्याक्कै 3 दिनपछि बेलुकी 5 बजे फेसबुकमा मेसेज गरी, अनुपम, प्रेमको हात समाएर सहयात्रा सुरु गरेपछि बीच बाटोमै साथ छोड्दैनौ भने? मेरो reply yes. Oh my God, thank you. म खुसीले कोठाको सिलिङ छुने गरी उफ्रिएँ। उसले पठाएको मेसेज पटक पटक पढेँ। यो मनको चङ्गा आकाश छुन उड्यो।
मैले जिन्दगीमा एक अनमोल हिरा पाए झैँ भयो, सर्वस्व पाए झैँ भयो। मैले उसलाई मेसेज लेखेँ, हाम्रो प्रेम सम्बन्धको डोरी बीच बाटोमै चुँडी जाला नसोच्नु। इच्छा, चाहना अनि भावना सबै जोडिएको प्रेम त्यति कमछल हुँदैन। उसले लभको इमोजी पठाई, मैले पनि लभकै इमोजी पठाएँ। अब हाम्रो मित्र सम्बन्ध एक प्रेम सम्बन्धमा परिणत भयो। शनिबार हामी दिउँसो 3 बजेतिर खाजा खाने भनेर मोमो हाउस गयौँ। अरूले च्याप्पै नदेख्ने खाले पार्टेसन गरेको टेबलमा गएर बस्यौँ। उसले दुईवटा बफ मोमो र दुईवटा कोक अर्डर गरी। ऊ पौडेलकी छोरी अनि म अधिकारीको छोरो। हामीले कुनै सङ्कोच नमानी बफ मोमो खायौँ। मेरो प्लेटको मोमोको पहिलो डल्लो मैले काँटा चम्चाले कोपेर उसलाई खुवाएँ। उसले पनि आफ्नो भागको मोमोको डल्लो मलाई खुवाई। उसले पिएको कोक र मैले पिएको कोकको बोतल साट्यौँ। अब यसरी हाम्रो जुठो सुरु भयो। हामी टेबलको एउटै साइडमा भएकोले मैले उसलाई हातले अँगालेँ। ऊ पनि टाँसिन आई। हामी चुम्बकको असमान ध्रुव झैँ भयौँ। मैले झोलामा एउटा रातो गुलाब ल्याएको थिएँ। वरिपरि हेरेँ, कोही नदेखेपछि निकालेर काने खुसीमा उसलाई दिँदै भने, Dear Roshni, I love you. Makeup गरेकी उसको अनुहारमा अझै चमकता थपियो। मैले दिएको गुलाब लिँदै उसले सानो स्वरमा भने, I love you too Anupam. मैले उसको रातो लिपस्टिकवाला ओठमा चुम्बन गरेँ। उसले पनि सहजै स्वीकार गरी। प्रेमलाई अझै प्रगाढ बनाउने तत्त्व भनेकै अङ्कमाल र चुम्बन रहेछन्। यसले हाम्रो सम्बन्धलाई अझै अझै गहिरो र फराकिलो बनायो। प्रशान्त महासागर जत्तिकै अझ उचाइमा पुर्यायो, सगरमाथाको टुप्पोमा झैँ। यसरी अब हामी पटक पटक भेट्ने गर्न थाल्यौँ। कहिले फेवाताल त कहिले बेगनासताल, कहिले सरानको डाँडा त कहिले काहु डाँडा, कहिले महेन्द्र गुफा त कहिले शान्ति स्तूपा। फोटो खिच्ने, प्राइभेट ग्यालरीमा राख्ने, टिकटक बनाउने, ड्राफ्टमा राख्ने। हामी प्रेममा यसरी नै रमाउन थाल्यौँ। एकैछिन फोन या फेसबुकमा नबोल्दा, एकैछिन भए पनि एक दिन नभेट्दा हामीलाई छटपटी हुन थाल्यो। हाम्रो तन मात्रै फरक भयो, मन र आत्मा, भावना अनि चाहना सबै एउटै भयो। हामी चखेवाको जोडी चाहिँ भयौँ। तर हामीले प्रेममै भुलेर पढ्न भने छोडेनौँ। दुवैले सपना देख्यौँ, कोरिया जाने, टन्न पैसा कमाउने, नेपाल फर्केर बिहे गर्ने अनि दम्पति भएर कुनै व्यापार व्यवसाय गर्ने। म भन्थेँ, हनिमुन मनाउन कता जाने? ऊ भन्थे, मुस्ताङ जाने। म फेरि जिस्किन्थेँ, सुहागरात कस्तो होला? ऊ मलाई आँखा पल्टाउँथे र लजाउँथे। कोरियाको इपिएस टपिकको फर्म खुल्यो। इन्स्टिच्युटकै सरहरूले हाम्रो फर्म मेनु अर्थात् म्यानुफ्याक्चरमा भरिदिनुभयो। अब पढाइ अझै रफ्तारमा लैजानु छ। हामी दुवै कसिएर पढ्न थाल्यौँ। प्रतिस्पर्धा पनि सानो छ र जानेर या नजानेर दुई तीनवटा प्रश्नको उत्तर बिगार्ने बित्तिकै सपना चकनाचुर हुन्छ, हातबाट खसेको सिसाको गिलास जस्तै। परीक्षा पनि आयो। हामीले परीक्षाको सामना गर्यौँ भगवानसँग कामना गर्दै। उसले 40मा 38वटा मिलाए भन्दै आई। दुर्भाग्यवश मैले जम्मा 36वटा जति मिलाएँ। ऊ पास हुने पक्का भयो। मेरो भने रिजल्ट नआउने बेलासम्म पास भइन्छ या भइँदैन भन्ने दोधारको अङ्क बनिदियो। हामीले पशुपति भाकेका थियौँ। आस्तिकवादी मान्छे, मनमा पास भइन्छ कि भन्ने झिनो आश अझै थियो। केही दिनपछि इपिएस टपिकले नतिजा सार्वजनिक गर्यो। दुर्भाग्यवश पास लाइन 37 भइदियो। मोबाइलमा रिजल्ट हेर्दा हेर्दै म रुन थालेँ। आँखाबाट आँसु धरधरी झर्न थाले। आँखाबाट केवल आँसु मात्र बगेनन्, यही आँखाले देखेका सपना बगे। मेरो मुखबाट केवल ड्वा ड्वा रुवाईको आवाज मात्र आएनन्, जिन्दगीबाट हरेस खाएको कमजोर भावनाहरू पनि निस्किन थाले। जिन्दगीलाई इन्द्रेणी झैँ रङ्गीन बनाउन चाहेको थिएँ। विडम्बना धुम्म कालो बादल आइपर्यो। फुट्यो सपना, टुट्यो गन्तव्य। मैले बुबासँग फोन गरेर रोएँ, बुबा म पास हुन सकिनँ। उहाँले एकछिनपछि लामो सास तानेर भन्नुभयो, चरेस खानु छोरा, तर हरेस नखानु। यो सब पढ्ने कुरा मात्रै हो, असफल हुँदाको पीडा म भोगिरहेछु। यत्रो समय, यत्रो लगानी सबै खेर गयो, बालुवामा पानी भयो। मैले रुँदै भने, सायद प्रतिस्पर्धाको बालुवा धेरै थियो, पानी हाल्ने मेहनत अलि पुगेन। अहिले नभए अर्को पटक हुन्छ, मेहनत गर्नेको जित पक्कै हुन्छ। उहाँले मलाई फोनबाटै सम्झाउनु भयो। आमाले पनि भन्नुभयो, छोरा एकै पटकमा नाम निकाल्ने त थोरै हुन्छन् अरे, पल्लो गाउँको सुबासले पनि 3 पटकमा बल्ल नाम निकालेको हो। उहाँहरूको कुराले मनले अलिअलि चित्त बुझाउन पायो, तैपनि म भावविह्वल हुनबाट भने उम्किन सकेको थिइनँ। जिन्दगीमा सबैभन्दा कठिन काम त असफल हुँदा आफूले आफ्नै मनलाई सम्झाउन पो रहेछ। आफ्नो रिजल्ट सुनाउन मेरै कोठामा आएकी रोशनी मेरो हालत देखेर सम्झाउँदै भनी, अनुपम, यति ठुलो प्रतिस्पर्धामा सबै एकैचोटि पास हुन्छन् भन्ने छैन। पास हुनुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो। हाम्रा सपनाहरू छन्, तुइन दिनु हुँदैन। एउटै जुप्पाको अङ्गुरलाई पनि हेर न, एकैचोटि कहाँ पाक्छन् र? मलाई थाहा छ तिमी अर्को पटक पक्कै पास हुन्छौ। म स्किल टेस्टमा पास भएँ र गएँ भने म तिमीलाई कोरियामा कुरिरहन्छु। आफूले हारेको बेला कसैले सम्झाउँछ र हिम्मत दिन्छ भने अब त संसारै जित्न सक्छु भन्ने आँट पलाउँदो रहेछ। आमा बुबासँगै प्रेयसीले पनि सम्झाएपछि र अर्को पटकको लागि हिम्मत दिएपछि मैले यस्तै सोच्दै सम्हालिन थालेँ। रोशनीले अब स्किल टेस्टको क्लास लिन थाली। म उसलाई बेला बेलामा बेस्ट अफ लक भनिरहन्थेँ। ऊ पनि मलाई अर्को वर्षको लागि बेस्ट अफ लक भनिरहन्थे। केही समयपछि भएको स्किल टेस्टमा ऊ पास भई र ऊ कोरिया उडी। मैले उसलाई छुट्टिने बेलामा भनेको थिएँ, माया, भौगोलिक दूरी टाढा भए पनि मनको दूरी कहिले टाढा नहोस् है, आफ्नो ख्याल गर्नु। उसले मसँग टाँसिँदै भनेकी थिए, तन मन मिलाएर सहयात्रा सुरु गरेपछि बीच बाटोमा घात गर्ने कुराको मैले कल्पना गर्न पनि जानेको छैन। मैले उसको ओठलाई चुम्दै भनेको थिएँ, I will miss you a lot. उसले पनि मेरो ओठलाई चुम्दै भनेकी थिए, I will miss you more. ऊ कोरिया पुगेपछि पनि सुरु सुरुमा बोलचाल राम्रै भयो। ऊ काममा व्यस्त हुन्थे। फुर्सदको समयमा मलाई भोइस मेसेज पठाइहाल्थे। दुवै अनलाइन हुँदा फोन कल या भिडियो कल गर्थ्यौँ। ऊ दिनभरिको घटना सुनाउँथे। किन हो थाहा भएन, तर बिस्तारै बिस्तारै हाम्रो बोलचाल कम हुन थाल्यो। मेरो मेसेजको रिप्लाई कम दिन थाली। आजभोलि किन पहिलेको जसरी बोल्दैनौ भनी सोद्धा म काममै व्यस्त हुन्छु भन्न थाली। के ऊ पहिलेको भन्दा व्यस्त हुन थालेकी हो या नियतिले नै मलाई तडपाई टाढा हुन खोजेकी हो? मैले भेउ पाउन सकिनँ। हुन त उसको बोल्ने शैली पनि पहिलेको भन्दा फरक हुँदै गएको थियो। पहिले पहिले उसको बोलीमा कति मिठो प्रेम छल्किन्थ्यो, कति आत्मीयता छल्किन्थ्यो, तर आजभोलि त्यो कम पाउन थालेँ। ऊ अनलाइन पनि कम आउन थाली। मैले एक दिन सोधेँ, मेरो मेसेजले तिमीलाई झन्झट लाग्छ हो? उसले केही दिनपछि बल्ल रिप्लाई दिए, तिमी त्यस्तो नसोच्नु, आफ्नो ख्याल गर्नु। के तिमी मलाई छोड्न खोज्दैछौ? मैले आफूलाई सम्हाल्नै सकिनँ। उसले भने, भने त त्यस्तो नसोच्नु भनेर। तिम्रो व्यवहारले मैले यही बुझ्दैछु, हाम्रा सपनाहरू के हुने हुन्? मैले फेरि प्रश्न गरेँ। मलाई माफ गर अनुपम, देखिएका सबै सपनाहरू पुरा नहुँदा रहेछन्, तर सपना देख्न भने छोड्नु हुँदैन है। उसको कुरा मैले बुझिनँ। के भन्दैछौ तिमी? पहिलो पटक मलाई औधी रिस उठ्यो। लाटो रिस भन्छन् नि, हो त्यस्तै। रिस खप्न नसकेर एक मुड्की बिस्तरामा बजाएँ। उसको अर्को मेसेज आयो, तिमी त साइकोलोजी बुझ्ने मान्छे, आफै बुझ न। मलाई अरू केही बुझ्नु छैन, तिमी मलाई किन छोड्न खोज्दैछौ? फेरि अर्को मेसेज लेखेँ, तिमी आफैले भनेकी होइनौ, तन मन मिलाएर सहयात्रा सुरु गरेपछि बीच बाटोमा घात गर्ने कल्पना पनि गर्न जानेकी छैन भनेर। उसले भने, त्यो सत्य हो। मैले फेरि तुरुन्तै सोधेँ, अनि अहिले? उसले भने, तिमीमा सिर्जना भएको एक भ्रम हो। यथार्थ के हो त? मलाई जान्न निकै हतार थियो। मैले सिधै भनिदिएँ, म एकपटक असफल अनि तिमी पहिलो पटकमै सफल भएकै कारण मलाई छोड्यौ होइन?
उसले केही बेरपछि रिप्लाई गरी, मैले केही गुमाएको छु। अर्को पाइहाल्यौ, के भयो त? तँ जस्तो केटीसँग बोल्नु परेको छैन। मैले यति भनेर मेसेन्जरमा सिधै ब्लक ठोकिदिएँ। आफूले प्रेम गरेको मान्छेले गरेको व्यवहार र मेसेज देखेर मन दुखी भयो। बोटको निबुवा झैँ अमिलो भयो, बर्खाको बाढी झैँ धमिलो भयो, आँखा मूल झैँ रसायो, छटपटिन थालेमा पानी बाहिर निकालेको माछा झैँ, बाटै नदेखेर हराएमा कुहिरोभित्र रुमलिएको काग झैँ। उसले भनेकी थिए, एउटै झुप्पाको अङ्गुर पनि एकै समयमा पाक्दैनन् भनेर। आज ऊ कोरिया पुगेर पैसा के कमाएकी थिए, मलाई छोडिदिए। कुनै नमिल्दो कारण भएको भए समस्याको समाधान पक्कै खोजिन्थ्यो। छोड्ने मनसायले नै छोड्न खोज्नेलाई केही गरी आफ्नो बनाउन नसकिँदो रहेछ। पीडा परालमा गुटमुट्याएको च्याउ जस्तै हो, भित्रभित्रै जति गुम्सायो उति बढ्दै जान्छ। साथी आकाशलाई उही नदीपुरको प्राकृतिक उद्यानमा भेटेर आफ्ना सबै पीडाहरू बताएँ। बताउन त हिजो प्रेम सम्बन्धमा हुँदाका सुखद कुराहरू पनि बताउँथे। त्यति बेला ऊ खुसी हुन्थ्यो, यति बेला ऊ पनि दुखी भयो। मलाई आवेशमा नआउन भन्यो। रोशनीसँग फेरि छिनोफानोको कुरा गर्न सल्लाह दियो। उसले फेरि थप्यो, बिना कारण टाढिन खोज्नेलाई टाढिन दिनुपर्छ, जबरजस्ती आफ्नो बनाउन खोज्नु मूर्खता हो। उसको पछिल्लो कुरा मलाई मन परेन। मैले भने, म मूर्खै सही, तर उसलाई मबाट टाढिन दिन सक्दिनँ। एक हप्तापछि मैले उसको मेसेन्जर अनब्लक गरेँ। मेसेज पठाएँ, रोशनी, मलाई छोड्नुको एउटै कारण बताइदेऊ न प्लिज। एक घन्टापछि बल्ल रिप्लाई आयो, अनुपम, जब अनुहार अरूलाई देखाउनकै लागि पनि लायक रहँदैन नि, तब म तिमीमा आफ्नो हक जमाउन कसरी सक्छु? मैले उसको कुरा स्पष्ट बुझ्न सकिनँ र भने, तिमीले के भन्दैछौ यस्तो? उसले भने, पहिलेको जस्तो सुन्दरता ममा अहिले रहेन। कस्तो सुन्दरता? मैले सोधेँ। शरीरको सुन्दरता, उसले जवाफ दिए। उसको शरीरमा के भएको छ र? मैले केही बुझ्नै सकिनँ। मैले सोधेँ, राम्री थियौ, राम्री छौ, के भयो र? उसले एउटै शब्द भने, कुरूप। मलाई तिम्रो फोटो पठाऊ। म हतारिएँ, भने त देखाउन लायक रहेन भनेर। मैले उसलाई भिडियो कल गरेँ। उसले काटी र केही बेरपछि एउटा सेल्फी फोटो पठाए। हँ, के भयो यस्तो? उसको गहुँ गोरो दागरहित अनुहारमा पुरै दागै दाग। म अचम्ममा परेँ। खासमा के भएको हो? मैले केही सोच्नै सकिनँ। फेरि भिडियो कल गरेँ। उसले बल्ल बल्ल गरेर उठाउने बित्तिकै अत्तालिँदै सोधेँ, के भएको हो रोशनी? उसले आँखाबाट आँसुको मूल फुटाउँदै भने, हाम्रो एसिड कम्पनी हो, निकै सतर्क भएर काम गर्नुपर्छ। हातखुट्टामा त सबै कामदारहरूको धेरथोर एसिड परिरहन्छ, तर दुर्भाग्यवश फेस सेफ्टी नलगाएको बेला अन्जानमै मेरो अनुहारमा एसिडका छिटाहरू परे। कम्पनीले उपचार त गरिदियो, तर दाग हटेन। म अब पहिले चाहिँ सुन्दर रहिनँ। त्यही दिनबाट म तिमीबाट टाढिन खोजेको हो। अब मलाई अँगाल्न नखोज्नु। ऊ ढुवा ढुवा रुन थाली। मलाई पनि उसको पीडा आफ्नै पीडा जस्तो लाग्यो, विरक्त लाग्यो। ऊ मेरो मन, मस्तिष्क र मुटु हो। निस्वार्थ प्रेम गरेको प्रेमिका हो। उसले मलाई छोड्नु भन्दैमा छोड्छु र? मैले भने, सुरुमा भेट्दा शारीरिक आकर्षण पक्कै भएको होला, तर मेरो प्रेम तिम्रो बानी, व्यवहार, सोचाइ अनि बुझाइसँग भएको हो। मलाई शरीरको सुन्दरताभन्दा तिम्रो मनको सुन्दरता बढी मनपर्छ। गुलाब यत्तिकै गुलाब भएको होइन। म तिमीलाई रेड रोज भन्थेँ, आज पनि भन्छु, भोलि पनि भन्छु, I love you rose. उसले पनि भने, I love you too. फेरि यो वर्ष पनि कोरियाको फर्म खुलेको छ। मेरो तयारी भरपूर छ। भाग्यले साथ दिए यसपटक पक्कै नाम निस्किन्छ। स्किल टेस्ट पास गरिन्छ, कोरिया पुगिन्छ अनि मेरो एउटै मात्र जिन्दगी डियर रोशनी अर्थात् रेड रोजलाई भेटिन्छ। म यही समयलाई समात्न खोज्दैछु अनि ऊ पनि कोरियामा मलाई कुरिरहेकी छे। त्यतिन्जेललाई पल पलको सम्झना।